बिहान त्यो के चाहिँ समस्या के अपर्च्युनिटी छ भन्ने कुरा तपाईहरुले राख्नुभयो नि, त्यो यहाँ नुवाकोटको महिलाहरूको लागि मात्रै समस्या होइन के, त्यो सबैको काठमाडौँमा बसेर व्यवसाय गर्नेको लागि पनि उही समस्या छ। महिला त महिला नै हौँ हामी जहाँ भए पनि। कतिसम्म भने अब उहाँ भने सरकारले के अरे सिआइपी को अवार्ड पनि दिएको छ, तर म ब्याङ्कमा गएर पैसा लिन जाँदाखेरि तपाईँको श्रीमान लिएर आउनुहोस् भनेर भन्छन् होइन। भनेपछि कुनै अचम्म ठुलो कुरो होइन, मतलब यस्तो छ हाम्रो समाज। त्यसनाले तर हामीले हरेस नखाउँ के। अहिले त अब आज यहाँ सबैजना कतिले कतिलाई त चिन्या पनि थिएन होला, हिन नुवाकोटमा बसेर पनि थियो। भनेपछि यस्तो मौकाहरू चाहिँ के भनेदेखि तपाईहरुले जहिले पाउनुहुन्छ लिनुपर्छ। अपर्च्युनिटी भने टाइम टाइममा आउँछ के, सबैको जीवनमा कहीँ न कहीँ आउँछ, तर त्यो लिन सक्ने या नसक्ने चाहिँ आफैमा भर पर्छ। पहिले आफूमा विश्वास गर्नुहोस् तपाईहरुले। म पनि त स्कुल सिद्धिँदा सिद्धिँदै बिहा भइहाल्यो, न केही थाहा छ, एक कप चिया बनाउन आउँदैन थियो, बोर्डिङ स्कुलको बोर्डिङ स्कुल होइन। त्यसो गरेर त्यत्रो जोइन्ट परिवारमा बसियो। तर गर्दै गएपछि अब म त कान्छी परी, जेठानीहरू बिचरा कसैले पनि काम गरेको थिएन। मैले त सोझै ससुरालाई भने मलाई त कि म काम गर्न जान्छु कि म केही सिप सिक्छु भन्दाखेरि ल पढ्न जा भनेर त्यसपछि कलेज जोइन गरेँ। हेर्नुहोस्, त्यो जमानामा आइए बिए भन्ने मात्रै त थियो नि, कुन स्पेसिफिक केही थिएन। त्यति भए पनि पढ्ने मौका पाएँ र पढिसकेपछि पनि अलि वर्ष अब बच्चाहरू भयो अरे, त्यति केही पनि गरिएन। त्यसपछि यसो सोचेँ के, ए बाबा मैले यो किन पढेँ, त्यत्रो राम्रो स्कुलमा पढेँ, कलेजमा गएर पढेँ, अब खालि घर बसेर बच्चा हेर्ने त्यति मात्रै हो भने त बेकार होइन त्यो भने जस्तो लागेर अनि साथीहरूसँग पनि म जस्तै केही गर्न नपाएर बसेको साथीहरूसँग यसो कुरा गर्दा लौ न केही गरौँ, अब के गर्ने है, न परिवारमा कसैले व्यवसाय कहिले गरेको छ है, के पनि थाहा छैन व्यवसायबारे, केही ज्ञान छैन, पढिस् पढी त्यति मात्रै छ होइन। अब के गर्ने भने नेपालमै उत्पादन हुने केही काम गरौँ न, नेपालकै लेबर युज होस्, नेपालमै उत्पादन हुने केही काम गरौँ भनेपछि यसो सल्लाह गर्दा धेरै कुराहरू राख्यौँ। गर्दा गर्दा अनि हाते कागजको काम गरौँ त, नेपाली लोकको हाते कागजको भनेर अनि त्यो सुरु गऱ्यौँ। हामी तिनजना भएर सुरु गऱ्यौँ। अब के बनाउने पनि थाहा छैन, कसरी बनाउने पनि थाहा छैन, सुरु चाहिँ गऱ्यौँ। गरेपछि के भयो भनेदेखि बरु कहाँबाट कसले तालिम देला भने एकजना त्यो भक्तपुर क्राफ्ट प्रिन्टर्समा राम्रो गर्ने एकजना महिला हुनुहुन्थ्यो, उहाँलाई ल्याइकन हाम्रो तिन चारजना, त्यो बेला तिन चारजना कर्मचारी मात्रै थिए, उहाँहरू र हामी सँगसँगै बसेर बनाउन सिक्यौँ सबै है। किनभने आफूले जाने छैन भने मैले कामदारलाई कसरी तिमीले गरे यो गल्ती भयो, यो राम्रो भएन भनेर मैले भन्ने अधिकार पनि छैन, जान्दा पनि जान्दिनँ। पहिले त मैले जान्नु पर्यो, ममै त्यो क्षमता हुनु पर्यो, मैले आफूले आफूलाई विश्वास गर्न सक्नु पर्यो, अनि मात्रै। अब त्यही भएर तपाईँहरू पहिले आफूमा विश्वास गर्नुहोस्, म सक्छु, जस्तो सोच्यो त्यस्तै भइन्छ, सक्दिनँ भन्यो भने सकिँदैन। र अर्को कुरो मैले अपर्च्युनिटी आउँछ त्यो याद गर्नुहोस्, लिनुहोस् भनेको कारण के भने तपाईँहरू यहाँ कतिजना अखबार हेर्ने बानी छ? अखबार कतिजनाले हेर्ने? एकजनाले। अरू अरू अखबारमा के हेर्छौँ हामी? न्युज मात्रै हेर्छौँ। म चाहिँ अलिकति कस्तो बानी थियो भने हरेक पाना पल्टाएर त्यहाँ केही एडभर्टिजमेन्टहरू पनि आछ कि के त्यो पनि हेर्ने बानी थियो। त्यस्तै गर्दाखेरि भर्खर भर्खर यो कागजको काम सुरु गरेको थियो। त्यहाँ एउटा उद्योग वाणिज्य महासङ्घ र एउटा फिनल्यान्डको कम्पनीले प्रोडक्ट भन्ने एउटा कार्यक्रम सुरु गर्न लागेको रहेछ।
त्यसमा के लेखेको थियो भने 3 वर्ष काम गरिसकेका हुनुपर्छ, त्यस्तो उद्यमीहरूले महिला पुरुषले मात्रै अप्लाई गर्नु भनेर लेखेको थियो। यसो हेरी आफू त 3 महिना भएको छ भर्खर, अब के गरौँ भने खाँचै सिद्धि हद भए के भन्छन्, तपाईँलाई मिल्दैन, तपाईँ 3 महिना मात्रै भएको छ भन्लान् होइन, मलाई कुट्न सक्दैनन्, केही गर्न सक्दैन, लौ जा भने अप्लाई गरेँ है। अनि के भइदियो भनेदेखि त्यो त विदेशीहरू आउने, उनीहरूले त त्यो भन्दै नभनिकन आएर फ्याक्ट्री झट्ट हेर्न आउने रहेछन् के। अनि आइपुगे, आए। अब आफ्नो त मेसिन राख्ने कोठामा मेसिन इन्डियाबाट आएनै छैन, खाली छ तर कोठा छ। यता हामी 4-5 जना बनाउन सिकिरहेछौँ। अनि सबै कुरा गरेपछि किन अप्लाई गरे, यहाँ त 3 वर्ष लेखाएको थियो, तिमीले 3 वर्ष, तिमी त भर्खर 2-3 महिना भएको छ, किन गरे भने मैले के भने भने हेर 3 वर्षपछि मलाई तिमीहरू चाहिन्छ कि चाहिन्न मलाई थाहा छैन, म आफै गर्न सक्छु होला, अहिले मलाई चाहिएको छ, अहिले तिमीहरूले मद्दत गर्छौ भने मलाई मद्दत गर, होइन भने 3 वर्षपछि तिमीहरू चाहिँदैन होला भनिदिएको थिएँ, छानियो। हेर्नुहोस्, भनेपछि अपर्च्युनिटी आउँछ सबैलाई केही न केही, तर हेर्ने बानी पनि गरौँ, सुन्ने बानी पनि गरौँ है। र सञ्जाल किन चाहिन्छ त यस्तै कामलाई? तपाईँहरूले भन्नु होला ए त्यहाँ गएर त केही सिकिएन भनिन्छ के कहिले कहिले, तर होइन, एउटा मात्रै सानो कुरो पनि सिकिया छ भने त्यो हाम्रो लागि राम्रो हो, काम लाग्छ, कुन बेला कहाँ काम लाग्छ। त्यस कारणले सबैले मौका पाएपछि जानुहोस्। आजकल त कति छ कति छ मौका होइन। अब महिलाको लागि अघि भनिहाल्यौँ नि, मौका छ, तालिमहरू छ, तर घरेलुहरू र धेरै सरकारी उसबाट दिएको तालिमहरू चाहिँ म पनि भन्छु ठिकै खालका छन्। 6 महिना सिलाइको तालिम गरे मान्छेले एउटा सोझो लाइन सिउन नसकेर हामीले तालिम मान्छे नै काममा लगाउन सकेन, त्यस्तो खालको चाहिँ काम लाग्दैन। राम्रोसँग ट्रेनिङ दिनुपर्छ। र के चल्या छ अहिले? अब अस्ति सुने 2-4 वटा ट्रेनिङ दिएको रहेछ अब घरेलुले, त्यो कुन जमानामा त्यो चल्थ्यो, आजकल चल्दैन त्यो। त्यो ट्रेनिङ लिनलाई किनभने भत्ता पाइन्छ है, भत्ताको लागि सबैजना गएर ट्रेनिङले माल बनाए, अब त्यो बिकाउने ठाउँ छैन, लौ न के गर्ने भने अब के गर्ने? अब मैले पनि लिएँ भने खालि सिँगारेर राखिदिने हो, त्यो बिकाउन सक्दिनँ। अब मेरो ठाउँ मसँग पनि त्यति ठाउँ छैन कि सबैको काम नलाग्ने माल ल्याएर राख्ने। त्यस हुनाले ट्रेनिङमा जाँदाखेरि मलाई यो काम लाग्छ, मैले भत्ता पाउँ नपाउँ, म खोजी खोजी पनि कतिचोटि हामीले पैसा तिरी तिरिकन हामी त्यो जुन अघिको भन्या प्रोग्राममा पनि पैसा तिर्नु पर्थ्यो, तर कम तिर्नु पर्थ्यो। कहिले चाहिँ कुनै कुनै 3 वर्षको थियो, कहिले पैसा तिर्नु पर्थ्यो, कहिले चाहिँ पर्दैन थियो, त्यस्तो गरेको थियो। भनेपछि आफूलाई काम लाग्छ भने तपाईँहरूले पैसा तिरेर पनि खोजेर पनि जानुपर्छ। आजकल यो खाद्यले पनि तालिम दिइरहेको हुन्छ खानेकुराहरूको होइन। होइन मलाई अब त्यहाँ जाने फुर्सद छैन, म त्यहाँबाट मान्छे नै झिकाउँछु भने पैसा तिरेपछि आएर तपाईँ 2जना मात्रै होला, 1जना मात्रै होला पनि आएर सिकाइदिन्छ होइन। जिल्ला जिल्लामा पनि छ त्यो, कहाँ कहाँ हो चाहिँ बुझ्नुपर्छ। त्यस्तै गरेर सञ्जाल हामीलाई किन चाहियो ल? अब हामी चाहिँ भन्छ ए किन त्यहाँ विभिन्न सङ्घ संस्थामा जाने भन्छौँ कि, धेरै सङ्घ संस्थामा जानु, धेरैमा मेम्बर हुन जानु पर्दैन, एउटा दुईटा आफूलाई यो चाहिँ मलाई ठिक छ, यसमा मलाई मेरो व्यवसाय बढ्छ भन्ने हो भने त्यस्तोमा जान पर्ने कारण चाहिँ किनभने खबर आउँछ। अघि त्यहाँ लेखेकोमा चाहिँ इन्फर्मेसन आएन भन्ने कुरा आएको थियो होइन। महिलाहरूले इन्फर्मेसन चाहिँ हतपति आउँदैन है। हामीलाई पनि उद्योग वाणिज्य सङ्घबाट महिला उद्यमी सङ्घमा खबर आउँदाखेरि झन्डै झन्डै लास्ट हुन्थ्यो कि।
अनिखेर ला अब त 2 दिन पनि छैन, आजै नाम पठाउनु पर्ने, अब कसको पठाउने, यस्तै यस्तै खलबल के त्यो। तर हामी आफै अब महिला उद्यमी सङ्घ भएपछि चाहिँ त्यो पनि लड्नु पर्यो, धेरै नै लड्नु पर्यो। अब त्यहाँ पठाइदिइहालेको छ भन्ने के मन्त्रालयहरूले पनि, त्यहाँ पठाएको छ त कहिले आउने, त्यहाँ पुरुषै पुरुष आउँदैन त, हामीलाई नै पठाउनुहोस् भन्दा भन्दा आजकल सबै आउन थालेको छ। त्यस हुनाले महिला उद्यमी सङ्घहरू छन्, उहाँ नै हुनुहुन्छ यहाँ। सङ्घ बनायो भने चाहिँ के हुन्छ भने एक अर्काको ए मेरो यस्तो सामान छ भनेर एक अर्कामा पनि व्यवसाय हुन्छ के। जस्तै मैले अहिले मार्केटिङ जुन गर्छु त्यसमा मेरो मात्रै सामान म बेच्दिनँ, मैले चिनेको थुप्रोजना छ, उहाँहरूको राम्रो क्वालिटीको प्रडक्ट छ भने ए ल्याइदिनुहोस् म बेचिदिन्छु, कोसिस गर्छु भनेर राखिदिने गरेको छु होइन। तर नचिनेको भए म कसलाई खोज्न जाउँ कहाँ जाउँ होइन, मलाई सजिलो छ। अब पर्सि तिहारकै उसमा सबै बनाइदेऊ, हामी त प्याकेट प्याकेटै बनाइदिन्छौँ कि अफिसहरूलाई पनि। त्यसमा मलाई अचारै हालिदेऊ, मलाई यो नै हालिदेऊ भनेर त्यसरी आइरहेछ। अब आफू कहाँ अस्ति दसैँमै सिद्धिसक्यो, तिहारकोमा त मालै छैन भनेपछि के गर्ने भनेर मलाई फोन आयो, फलानुलाई फोन गरेन, उसको छ, उसको राम्रो छ क्वालिटी, उसलाई फोन गरेर ल पठाइदेऊ भन्न भने ऊ दमदारसँग अब भोलि नै माल आउँछ, मलाई प्याकिङ गर्न टेन्सन भएन। हेर्नुहोस् त्यो के हो, यही सञ्जाल हो होइन, नेटवर्किङ भन्छ त्यसलाई। त्यस हुनाले तपाईँहरूले पनि विभिन्न सङ्घ संस्थामा अब हाम्रो उद्योग वाणिज्य सँगै हुनुहुन्छ यहाँ, उहाँहरूले पनि कति मद्दत गर्छु भनेर, तर मद्दत लिने काम चाहिँ तपाईँहरूबाट हो। तपाईँहरू एक एकजना मात्रै गएर हुँदैन, सङ्घबाट ग्रुप मिलाएर गएर तपाईँले यो भन्नुभयो होइन, मेलामा सपोर्ट गर्छु भन्नुभयो होइन, यसमा भए होइन, ल एउटा चाहिने कुरो लिएर जानुपर्छ। उहाँहरूले गर्नुहुन्छ, नगर्ने होइन, जति नै सहयोग गर्नुहुन्छ। अब त्यस्तै आयो कुरा अर्को तपाईँहरूको, अब त्यो अर्को त मैले भन्नै पर्दैन समाजले के भन्छ भन्ने कुरो अघि उहाँ लक्ष्मीजीले नै भनिसक्नुभयो। समाजको विचार गर्न थाल्यो भने त केही पनि नगरे हुन्छ, हामीलाई भन्न कम लगाएको छैनन् होइन, खानै नपाउनु जस्तो कति कसैको उ नभए काम गर्न जानुपर्ने भनेर कति सुन्यो कति सुन्यो होइन, सुनिराख्यो भने एउटा कानले सुन्यो अर्कोले उडाइदियो सिद्धियो। त्यो छ, परिवारमा पनि हुन्छ, नहुने होइन होइन। तर अब सुनेपछि हो भने पैसै कमाउन दौड्याछ, पैसै कमाउन दौड्याछ पनि भन्छन् है। कति कुरो त समाज सेवा गरिरहेछ, पैसा कमाउन गएको छैन, तर भन्छन्, भन्यो भने हो गर्दै सिद्धियो। अब को त्यहाँ झगडा गर्ने ल भन्नु त। त्यस हुनाले यस्तो यस्तो कुरामा चाहिँ नअल्झिनुहोस्। अब आयो कुरो तपाईँको पुँजीको कुरा आयो होइन, लोन लिन गाह्रो छ, गाह्रो छ। उद्यमशीलता विकास कोष यसपालि पाएन आएन भन्नुभयो नि, हाम्रो फाइनेन्स मिनिस्टर अहिले ऊ हुनुहुन्छ नि युवराज खतिवडाले रोकिदिनु भयो। हामीले त्यसको लागि पनि बाज्यौँ है, किन रोक्नु भएको, यो त महिलाहरूले कुनै न कुनै महिलाले पाइरहेको थिए, बढाउँदै जानुपर्नेमा तपाईँले रोकिदिनु भयो भन्दा महिलाहरू ब्याङ्क आफै जानुपर्छ, उद्यमीहरू यो सिंहदरबारको कोठा कोठा चार्ने हो भनेर भन्नुभयो होइन। ब्याङ्क गयो, ब्याङ्कले हामीलाई लोन दिँदैन। अहिले पनि म लोन लिन जाँदाखेरि श्रीमानले सही गरिदिनुपर्छ। म भन्छु मेरो श्रीमानको हातै छैन मेरो बिजनेसमा, किन गर्ने भन्दाखेरि होइन श्रीमानले आएर सही चाहिँ गरिदिन पर्छ। हेर्नुहोस् समाज त्यस्तो छ, तर त्यो भन्दैमा हामी नअड्कौँ। अनि अस्ति भर्खर यो सिएनआईमा सचिवज्यूहरूसँग कुरा गर्दा यही अहिले घर बहालको कुरा र रेजिस्ट्रेसनको कुरा आयो अघि, त्यहाँ कुरा राख्दा उहाँले के एउटा भन्नुभएको छ भने कसले त्यस्तो, मैले भने घर धनीको लाल पूर्जा कहाँबाट ल्याउने, कसले दिन्छ हामी महिलालाई भन्दा कसले भन्यो त्यो नाम ठाउँ ठेगाना लेखेर दिनुहोस्, म कारवाही गर्छु भन्नुभएको छ। त्यो भनेपछि तपाईँहरूलाई त्यो समस्या पर्यो भने कुन अफिसमा कसले भन्यो त्यो लेखेर वाणिज्य सङ्घमा या उहाँ गीताजीलाई दिनुहोस्, उहाँले कलेक्सन गर्नुहुन्छ, त्यो ल्याएर महिला उद्यमी सङ्घमा ल्याउँ, त्यहाँबाट, किनभने हामी त ती नजिकै छौँ नि, गएर त्यहाँबाट गएर ल फलानु फलानुले यस्तो भनेर महिलाहरूले ऋण लिन पाएन भन्न पाइन्छ। तर हामीले ए नुवाकोटको महिलाहरूले पाएन भने त्यसरी हुँदैन। र जसले पाछ हामीलाई पनि थाहा छ साँच्चैको उद्यमीले पाएको छैन, होइन? त्यसनाले अब हामीले ऋण लिन एउटा चाहिँ उद्यमशीलता, यो अलिअलि खोलौँ न पङ्खा, असाध्यै गर्मी
म्याम, यसलाई डिस्टर्ब गर्छ, क्यामेरालाई डिस्टर्ब गर्नु भएर।
पछाडि।
आउँछ।
अब उद्यमशीलता विकास कोषको यहाँ बन्द भए पनि पुरै बन्द चाहिँ होइन, तर कोषमा पैसा सरकारले थपिँदैन, जे छ त्यो चलिरहेछ, सायद यहाँलाई आएन होला। त्यो बाहेकको सरकारले अहिले 15 लाख चाहिँ बिना धितो ब्याङ्कहरूबाट लिन पाइन्छ भनेर भनेको छ। त्यो पनि गाह्रो छ, बिना धितो भन्छ। म नै गएँ हगि, ल ठिक छ त, मलाई वर्किङ क्यापिटललाई चाहिएको छ, ल त ल्याउँ भनेर जाँदाखेरि धितो राख्नुहोस् भन्यो। अनि मैले यो कुरा फेरि सचिवज्यूहरूलाई भने, काठमाडौँको जग्गा एक आना मात्रै राख्ने हो भने पनि 15 लाखभन्दा त कहाँ कहाँ छ पैसा भनेदेखि म त्यो राख्न सक्ने भए म तपाईँको यो 15 लाख किन लिन्थेँ, त्यो एक आना राखेर त म जहाँबाट पनि पैसा लिन सक्छु नि भन्दाखेरि त्यस्तो नियमै छैन हाम्रो, त्यो पनि लेखेर ल्याउनुहोस् भन्नुभएको छ। ल अब हामी महिलाको काम के, हामी गरौँ। यो घरेलुमा जाँदा यस्तो भन्यो, यो उसको पदमा भएकोले ब्याङ्कमा जाँदा फलानु ब्याङ्कले यस्तो भन्यो भनेर हामी लेखेर प्रमाण सहित पठाउँ। किनभने हामी महिलाहरू बोल्छौँ तर प्रमाण दिँदैनौँ। प्रमाण नदिएपछि उहाँहरूलाई त सजिलो बाटो, ए यिनीहरू कराइरहन्छ, ए कतिले लिइराखेको छ तपाईँ मात्रै कराउनुहुन्छ भन्नुभयो उहाँहरूले। मुख्य सचिवले नै भनेकै शब्द त्यही हो है। अब कसले पाएको छ थाहा छैन, मैले थाहा पाएसम्म महिला उद्यमीहरूले चाहिँ पाएको छैन। त्यसलाई त्यो एउटा लिने। तर ब्याङ्कमा तपाईँहरूले भन्नुभयो नि, प्राइभेट ब्याङ्कमा चाहिँ इन्ट्रेस्ट अलिकति माथि हुन्छ, सरकारी ब्याङ्क जस्तो वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क पनि महँगो छ, वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमा चाहिँ अलिकति कम छ, 1.5% र त्यो मिना गरिसकेपछि 6% मिना गरिसकेपछि 1.5% र 2%मा आउँछ। तर लिन महाभारत छ त्यहाँबाट चाहिँ है। यही सबै कुरो राखेर एउटै कुरा खोज्दै जानु। प्राइभेट ब्याङ्कको चाहिँ अलिकति बढी छ, किनभनेदेखि उहाँहरूको चाहिँ त्यो स्प्रेड रेट भन्छ त्यो नै अलिकति बढी छ, त्यस हुनाले त्यो हुन्छ, त्यस हुनाले त्यहाँ छ। र संस्थाहरूसँग तपाईँहरू आबद्ध हुनुहोस्, कुरा गर्नुहोस् होइन, किनभने विभिन्न संस्थाले बेग्ला बेग्लै काम गरेको छ। जस्तै कृषिमा छ, त्यस्तै अब ह्यान्डिक्राफ्टमा छ, ऊ छ, हात के अरे हस्तकला महासङ्घ छ, त्यहाँको पनि यहाँ नुवाकोटको त ऊ छ कि छैन मलाई अलिक थाहा भएन होइन। त्यहाँ पनि कुरा गर्नुहोस् कसरी मेम्बर बन्ने। मेम्बर बन्नलाई गाह्रो छैन, मेम्बर बन्न सजिलै छ। महिला उद्यमी महासङ्घमा पनि यहाँकै महिलाहरू चाहिँ महिला उद्यमी सङ्घ हुनुपर्छ, अनि मात्रै उहाँ आबद्ध हुन्छ। तर मेलाहरूमा भाग लिने यस्तोमा सबै खबर आउँछ अनि आउन सक्नुहुन्छ। तर माल भने चाहिँ क्वालिटी माल चाहिन्छ। तपाईँहरूले जे ढाकाको कुरा गर्नुभयो, धेरैजनाले ढाकाको क्वालिटी माल बन्ने भए जान्छ हेर्नुहोस्। अहिले काठमाडौँमा पनि ढाका बन्ने जति नै छन्, राष्ट्रपतिले लाएको ढाका नै कति त्यही बनेर गएको, यतातिरको गएको छैन है। किनभने कलर कम्बिनेसन, प्रडक्ट, बरु तपाईँहरूले माग्न सक्ने चाहिँ प्रडक्ट डेभलपमेन्ट भनेर माग्न सक्नुहुन्छ। कुन सामान कस्तो, यो विभिन्न सङ्घ संस्थाहरू छन् जहाँबाट चाहिँ तपाईँहरूले बस्ने खाने चाहिँ बन्दोबस्त गरिदिनुपर्छ। अलि सिनियर मान्छे आउँछ विदेशी, तर उसले चाहिँ उसलाई चाहिँ बस्ने खाने चाहिँ ठिक्कको धुमधाम होटल चाहिँदैन, बस्ने खाने बन्दोबस्त गरिदिनुपर्छ। ऊ महिना दिन 2 महिना जति बस्न पर्ने हो के विषयमा उनीहरूले आएर सबै तपाईँहरूलाई सहयोग गर्छ, सिकाउँछ। कृषिमा होस् कि डेरीमा होस् कि ह्यान्डिक्राफ्टमा होस् कि यो विभिन्न उसमा आउँछन्। तर यो चाहिँ एसएनबीमा पनि छ अनि अर्को 3-4वटा संस्थामा छ। अनि यस्तो चाहिँ तर उहाँहरूबाट आउनु पर्यो नि के चाहियो भन्ने कुरो। त्यस हुनाले छ अपर्च्युनिटी छ, गाह्रो पनि छ, तर हामी लड्न नछोडौँ, तर मिलेर जोइन्टली जाउँ। त्यो एकजनाको कुरो कसैले सुन्दैन। मेरो भनाइ यति नै छ है। Thank you. Thank you.